एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई वारेस राख्न विशेष अदालतले अनुमति दिन अस्वीकार गरेको छ। नेपालले आफू राजनीतिक गतिविधिका लागि देशभर हिँडिरहनु पर्ने भएकाले मुद्दामा आफ्नो प्रतिनिधित्व वारेस मार्फत गरिपाऊ भन्दै दिएको निवेदनमाथि सुनवाई गर्दै विशेषले अस्वीकार गरेको हो। सोमबार न्यायाधीश नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले नेपाललाई वारेस राख्ने अनुमति नदिएको हो। पतञ्जली जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीका रूपमा नेपालसहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। असार 11 गते थुन्छेक आदेशका क्रममा नेपाललाई 35 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनलाई भोलि साउन 13 को तारिखका लागि उपस्थित हुन आदेश दिएको थियो। विशेषले नेपालमाथि 3 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी मुद्दा लागेकाले वारेस मार्फत प्रतिनिधित्व गर्न पाउने सुविधा नदिएको हो। जारी आदेशमा भनिएको छ, व्यवस्था अनुसार यी प्रतिवादीलाई 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखियो। तसर्थ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95 को उपदफा 1 को खण्ड क को व्यवस्था अनुसार यी प्रतिवादीलाई वारेस राख्ने अनुमति प्रदान गर्न मिलेन। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दी, मेजर थापा, अधिवक्ताहरू हर्क बहादुर रावल, परिवर्तन राई, डेकेन्द्र प्रसाद सुवेदी, घन प्रसाद गौतम, अम्बर बहादुर राउत, कपिलदेव ढकाल, श्रवण कुमार चौधरी, रामकुमार महतो, जमुना भूषाल, नीलकण्ठ शर्मा, गोपीलाल नेपाल र सरिता राईले बहस गरेका थिए। कुनै व्यक्तिले निश्चित कामका लागि आफ्नो अधिकार दिई खटाएको व्यक्तिलाई वारेस भनिन्छ। अदालतमा मुद्दा मामिलाका क्रममा सम्बन्धित व्यक्ति नियमित रूपमा उपस्थित हुन नसक्ने भएमा वारेस राख्ने अनुमति दिइन्छ। रिट प्रकृतिका विवाद र देवानी मुद्दाहरूमा अदालतले वारेस राख्ने सुविधामा उदारता अपनाउने गर्छ। तर फौजदारी मुद्दा र त्यसमा पनि 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा भने वारेस राख्ने मामिलामा कठोर रणनीति अपनाउने गर्छ। पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपालसहित आरोपीहरूलाई पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी भएको छ। गत जेठको पहिलो हप्तामा सार्वजनिक लेखा समितिले पतञ्जली योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको थियो। पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। पतञ्जली योगपीठ तथा आयुर्वेदिक नेपालले काभ्रेको नासिका स्थान सागा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद गरेको 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम 18 करोड 58 लाख 50 हजार देखिन्छ। हदबन्दी भन्दा बढी बेचिएको 314 रोपनी 15 आना र 2 पैसा एक दाम रहेको छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटीचौरको नाममा 252 रोपनी 3 आना 1 पैसा रहेको र पतञ्जली योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गरेको थियो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ, तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो।